नमस्ते दर्शकबिन, यहाँहरूलाई स्वागत छ all exam preparation YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक विद्यार्थी साथीहरूमा। आज हामी नेपाल विद्युत प्राधिकरणको इक्जाम तयारी अन्तर्गत नेपाल विद्युत प्राधिकरण ऐन 2041, नेपाल इलेक्ट्रिसिटी एक्ट 2041 लिएर आइरहेका छौँ। यो कुनै पनि संस्था स्थापना हुनको लागि त्यो कुनै पनि एउटा एक्ट अन्तर्गत चाहिँ त्यो संस्था फर्मेसन हुन्छ। जस्तो कम्पनी ऐन अनुसार चाहिँ प्राइभेट कम्पनीहरू, पब्लिक कम्पनीहरू हुन्छन् भने यो गभर्मेन्ट कम्पनीहरू पनि गभर्मेन्टल एक्ट अनुसार नै फर्म भएको हुन्छ। नेपाल विद्युत प्राधिकरण जुन 2042 मा स्थापना भयो, यो चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041 अन्तर्गत बनेको संस्था हो। अब यो यहाँहरूलाई हामी यो ऐन कानुनको बारेमा सर्वप्रथम के भन्छौँ भने हाम्रा प्रायः जस्तो साथीहरूले ऐन कानुनका मुख्य मुख्य कुराहरू पढेर त्यत्तिकै छोडिदिनुहुन्छ। उहाँहरूले चाहिँ सबै ऐन कानुनहरू उत्तिकै इम्पोर्टेन्ट हुन्छन्। त्यसैले हामी चाहिँ यहाँहरूलाई सबै ऐन कानुनहरूलाई ध्यानपूर्वक पढ्नुहोला, त्यसलाई लेख्नुहोला, फर्मुला बनाउनुहोला, सजिलो सूत्र बनाएर लेख्नुहोला। ऐन कानुनको मूल भावमा एन्सर लेख्दा पनि यहाँहरूले चाहिँ नम्बर पाउनुहुन्छ। मूल भाव भनेको ऐन कानुनमा जस्ताको तस्तै चाहिँ यहाँले हुबहु लेख्न सक्नु भएन भने पनि त्यो मेन मेन पोइन्टहरू लेख्नुभयो भने पनि, बुँदाहरू लेख्नुभयो भने पनि यहाँहरूले नम्बर पाउनुहुनेछ। त्यस्तै यो ऐन कानुनहरूमा चाहिँ हजुरहरूले सकेसम्म संविधानको चाहिँ धारा, भाग, अनुसूची, त्यस्तै चाहिँ ऐनको चाहिँ दफा, परिच्छेद इत्यादिहरू सकेसम्म यहाँहरूले लेख्नुभयो भने राम्रो हो। तर इक्जाममा कन्फ्युज भएर चाहिँ यहाँहरूले त्यो दफाहरू चाहिँ यहाँहरूले परिच्छेदहरू चाहिँ यहाँहरूलाई कण्ठ छैन भने त्यो नलेख्नु होला। यदि त्यस्तो लेख्यो भने त्यसले नेगेटिभ मार्किङ काउन्ट गर्छ। र यहाँहरूले चाहिँ यो ऐन कानुन चाहिँ प्रायः जसो साथीहरूले ऐन कानुनलाई चाहिँ त्यति इम्पोर्टेन्ट दिनुहुन्न, अन्य थ्योरिटिकल सब्जेक्टहरू विषयगत विषयहरूमा चाहिँ बढी जोड दिनुहुन्छ। त्यसले गर्दा उहाँहरूको इक्जाममा चाहिँ प्रायः ऐन कानुनको क्वेसनहरू चाहिँ प्रायः साथीहरूले छोड्ने गर्नुहुन्छ, त्यस कारणले पनि नाम निस्किँदैन। त्यही भएर यहाँहरूले नाम निकाल्नु छ भने यो ऐन कानुन होस् अथवा विषयगत सबैलाई उत्तिकै इम्पोर्टेन्स दिनुपर्छ मार्किङको आधारमा। ल साथीहरू, अब हामी लागौँ यो ऐन कानुनको सम्भावित प्रश्नहरू, यसमा रहेका इम्पोर्टेन्स जुन बढी हाइलाइट गरेर पढ्नुपर्ने कुराहरू त्यो चाहिँ हामी चर्चा गर्छौँ। हामी यहाँहरूलाई इन्टरनेट अथवा किनेर पनि यहाँहरूले चाहिँ यो ऐन कानुनलाई मजाले पढ्नुहोला। विभिन्न तयारीका बुकहरूमा पनि पाइन्छ। तयारी बुकमा चाहिँ नेपाल विद्युत प्राधिकरणको विभिन्न तयारी बुकहरूमा यो ऐन कानुनलाई कपी गरेको पनि पाइन्छ अथवा चाहिँ हामीले इन्टरनेटमा पनि पाइन्छ। अब कुनै पनि यो ऐन चाहिँ 2041 मा बने पनि यो चाहिँ अब हाम्रो संविधान बन्यो, विभिन्न कालखण्डमा चाहिँ यो सुधार भई आइरहेको छ। यसलाई संशोधन गरेर यो सम्भवतः 74 75मा पनि यो संशोधन भएको छ। मसँग चाहिँ यो 72सम्म संशोधन भएको चाहिँ यहाँ छ। अब हरेक कम्पनी चाहिँ हरेक ऐनले चाहिँ यो ऐन किन बन्यो भन्दाखेरि यसलाई प्रस्तावनाले चाहिँ यो केनको ऐन बन्नुको उद्देश्यलाई बुझाउँछ। अब यसको प्रस्तावना भनेको विद्युत उत्पादन, प्रसारण र वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्ति गर्ने व्यवस्था गर्न नेपाल विद्युत प्राधिकरण स्थापना र सञ्चालन गर्न लागि कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले मैले अघि नै भने यहाँहरूलाई एउटा कुनै संस्था बनाउनको लागि एउटा ऐन चाहिन्छ। कुनै ऐन अन्तर्गत चाहिँ संस्थाहरू त्यस्तै कम्पनीहरू फर्म भएको हुन्छ। अब यस त्यस्तै अब यो परिच्छेद 1 मा छ। परिच्छेद 1 भयो, यो जुन यहाँ 1 लेखेको छ यसलाई चाहिँ दफा भन्छ। अब यस ऐनको नाम नेपाल विद्युत प्राधिकरण ऐन 2041 रहेको छ। यो ऐन नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको मितिदेखि प्रारम्भ हुन्छ। हरेक ऐनहरू चाहिँ नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरिसकेपछि मात्रै त्यो चाहिँ लागू हुन्छ। विषय वा प्रसङ्ग, अब यहाँ फेरि अर्को पनि छ जुन परिभाषा भन्ने छ। यो परिभाषा भन्ने पनि यहाँहरूले यो इक्जाममा कहिले नसोधे पनि यसले चाहिँ हामीलाई कुनै पनि ऐन कानुनहरू बुझ्नलाई सजिलो गर्छ। परिभाषामा चाहिँ यो ऐन कानुनभित्र चाहिँ बढी प्रयोग भएका र एकदमै इम्पोर्टेन्स शब्दहरू हुन्छ, जस्तो जुनको चाहिँ अर्थ चाहिँ यहाँले बुझ्नुपर्ने हुन्छ। जस्तो ग्राहक भनेर त्यहाँ विभिन्न ठाउँमा चाहिँ ऐनको विभिन्न ठाउँमा ग्राहक भन्ने शब्द दोहोरिएको हुन्छ र त्यसको अर्थ चाहिँ के हो भनेर यसलाई अर्थ गलत अर्थ नलागोस् भनेर यसलाई परिभाषा गरिएको हुन्छ कानुनमा। त्यस्तै ग्राहक भन्नाले विद्युत उपभोग गर्ने व्यक्ति, त्यस्तै प्राधिकरण भन्नाले दफा 3 अन्तर्गत स्थापना भएको नेपाल विद्युत प्राधिकरण सम्झाउनुपर्छ। विद्युत भन्नाले पानी, डिजेल, कोइला वा अन्य कुनै प्रविधिबाट उत्पादन गरिने विद्युत शक्ति सम्झाउनुपर्छ। महसुल भन्नाले प्राधिकरणले विद्युत उपलब्ध गराए बापत ग्राहकबाट लिइने विद्युत महसुल सम्झाउनुपर्छ। समिति भन्नाले दफा 8 अन्तर्गत 8 बमोजिम गठित सञ्चालक समिति सम्झाउनुपर्छ। अनाधिकार प्रयोग भन्नाले प्राधिकरणको स्वीकृति नलिई प्राधिकरणको विद्युत प्रणालीबाट विद्युत उपभोग गर्ने कार्य वा ग्राहकले विद्युत उपभोग गर्दा पालना गर्नुपर्ने शर्तको उल्लङ्घन गरी हुने गरी विद्युत उपभोग गर्ने वा विद्युत चोर्ने कार्य सम्झाउनुपर्छ भनेर भन्यो। अनाधिकार प्रयोग भनेको चाहिँ विद्युत प्राधिकरणको नियमभन्दा बाहिर गएर गर्ने भयो। हामीले हुक लाएर चोर्यो भने पनि त्यो अनाधिकार भयो। मिटरहरूमा चाहिँ बाइपास गर्ने, मिटरहरूलाई चाहिँ काम गर्न नमिल्ने बनाउने, त्यस्तो गर्यो भने यो अनाधिकार उपयोग भन्नेमा पर्छ। अब कहिलेकाहीँ प्राधिकरणको स्थापना ऐन अन्तर्गत, यो ऐन अन्तर्गत चाहिँ प्राधिकरणको स्थापना र यसको चाहिँ विघटन कसरी हुन्छ भनेर पनि सोधेको छ, त्यो पनि हेर्नु होला। अब प्राधिकरणको स्थापना भनेको तब यहाँले बुझिसक्नुभयो, उत्पादन गर्नलाई विद्युत उत्पादन गर्ने भयो, विद्युतको जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन यसको लागि नै हो। नेपाल विद्युत उत्पादन, प्रसारण र वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्ति समुचित व्यवस्था गर्नको लागि नेपाल विद्युत प्राधिकरणको स्थापना गरिएको हो। यसको स्थापना भनेको किन गरियो भन्दाखेरि विद्युतको सबै तिनवटै काम गर्नको लागि यो गरियो। प्राधिकरणलाई अङ्ग्रेजीमा नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनिन्छ। यसको प्रधान कार्यालय काठमाडौँमा रहनेछ। सङ्गठित संस्था हुने प्राधिकरण अवच्छिन्न उत्तराधिकारी एक स्वशासित र सङ्गठित संस्था हुनेछ। यो सङ्गठित संस्था भएपछि यसको आफ्नै छाप हुन्छ। प्राधिकरणले व्यक्तिसरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न वा अन्य किसिमले बन्दोबस्त गर्न सक्नेछ। प्राधिकरणले व्यक्तिसरह आफ्नो नामबाट नालेस उजुर गर्न र सो उप पनि सोही नामबाट नालेस उजुर लाग्नेछ। जस्तो प्राधिकरणले हामीलाई कसैले चाहिँ प्राधिकरणको बारेमा चाहिँ प्राधिकरणको चाहिँ क्षति पुर्यायो भने उसलाई प्राधिकरणले मुद्दा पनि हाल्ने भयो र प्राधिकरणको कारणले चाहिँ हाम्रो चाहिँ जनधनको क्षति भयो भने चाहिँ उपभोक्ता अथवा जनताको चाहिँ जनधनको क्षति भयो भने फेरि प्राधिकरणलाई नि त्यही नाम, यही नेपाल विद्युत प्राधिकरणको नाममा चाहिँ नाजी के अरे यो मुद्दा लाग्ने भयो अदालतमा। त्यसै सेयर पुँजी र सेयरवाला। अब सेयर पुँजी र सेयरवाला चाहिँ हरेक कम्पनीमा हुने नै भयो। अब यसको नेपाल विद्युत प्राधिकरणको चाहिँ प्रारम्भिक अधिकृत यो पुँजी चाहिँ दुई तरिकाको हुन्छ प्राय यो संस्थाहरूमा। एउटा अधिकृत पुँजी हुन्छ भने अर्को चाहिँ साधारण अधिकृत सेयर हुन्छ भने अर्को चाहिँ साधारण सेयर पुँजी हुन्छ। अब यो चाहिँ नेपाल विद्युत प्राधिकरण चाहिँ यो गभर्मेन्ट ओन कम्पनी भएको हुनाले अब यसमा चाहिँ नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिम हुनेछ अनि तोके बमोजिममै विभाजित हुनेछ। प्राधिकरणले नेपाल सरकारको अनुमति लिई आफ्नो प्रारम्भिक अधिकृत सेयर पुँजीबाट थपघट गर्न सक्नेछ। प्राधिकरणको सेयर पुँजी घटी हुन आएमा प्रत्येक सेयरको अङ्कित नोमिनल मूल्य पनि सेयर पुँजीको अनुपातमा घटाइनेछ। प्राधिकरणले निष्कासन गरेको सेयरमध्ये नेपाल सरकारले खरिद गरी बाँकी रहेको सेयर मात्र सर्वसाधारण जनतामा बिक्री गरिनेछ। प्राधिकरणका सेयरवालाहरूको दायित्व सीमित हुनेछ। प्रत्येक सेयर अविभाज्य हुनेछ र सेयरवालाले आफूले लिएको प्रत्येक सेयरको एक मतको हिसाबले सेयरवालाहरूको साधारण सभामा मत दिन पाउनेछ भनेर भन्यो। भनेपछि यो चाहिँ गभर्मेन्ट ओन कम्पनी भएको हुनाले यसको सम्पूर्ण सेयर चाहिँ गभर्मेन्ट अन्तर्गतै रहन्छ र बाँकी यदि चाहियो भने चाहिँ यो सर्वसाधारण पनि आउने भयो। अहिलेसम्म त्यो चाहिँ भइसकेको छैन। त्यस्तै प्राधिकरणले चाहिँ सेयर खरिद गर्न सक्छ, ऋणपत्र जारी गर्न सक्छ, ऋण वा अनुदान लिन सक्छ। यो चाहिँ फेरि नेपाल सरकारको पूर्व स्वीकृति लिएर मात्रै मिल्छ। त्यस्तै यो परीक्षाको दृष्टिकोणले पनि इम्पोर्टेन्ट र सोधिएको पनि सञ्चालक समितिको गठन प्राधिकरण ऐन 2041 अनुसार, नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार सञ्चालक समितिको गठन कसरी हुन्छ अथवा नेपाल विद्युत प्राधिकरणमा चाहिँ सञ्चालक समितिको गठन कसरी हुन्छ भनेर प्रश्न सोध्न सक्छ। यसको लागि चाहिँ यहाँहरूले अब दफा 8 अनुसार चाहिँ के अरे दफा 8 अनुसार चाहिँ सञ्चालक समितिको गठन भनेर यो सोधेको बेलामा चाहिँ धेरै साथीहरूले चाहिँ यो दफा 8 र 9 लाई कसैले 9 मात्रै लेख्नुहुन्छ, कसैले 8 मात्रै लेख्नुहुन्छ, कसैले 9 पनि आधा लेख्नुहुन्छ। यहाँहरूले लेख्दाखेरि चाहिँ सञ्चालक समितिको गठन भनेपछि माथितिरै ल्याउनु पर्यो। प्राधिकरणको सम्पूर्ण काम कारबाहीको सञ्चालन, रेखदेख र व्यवस्थापनको लागि एक सञ्चालक समिति गठन हुनेछ। यो चाहिँ हरेक तपाईँले चाहिँ नेपाल विद्युत प्राधिकरण होस्, चाहे क्यान होस्, चाहे चाहिँ नेपाल वायु सेवा निगम होस्, नेपाल ओइल निगम होस्, यो सबै सरकारी संस्थाहरूमा चाहिँ, सङ्घ सङ्गठनहरूमा चाहिँ, सङ्गठित संस्थाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको एउटा सञ्चालक समिति हुन्छ। सञ्चालक समितिले नै त्यसको रेखदेख गर्छ। त्यस्तै प्राधिकरणमा पनि एउटा सञ्चालक समिति हुन्छ। प्राधिकरणको सम्पूर्ण काम कारबाहीको सञ्चालन, रेखदेख र व्यवस्थापनको लागि एक सञ्चालक समिति गठन हुनेछ भनेको छ। सञ्चालक समितिले यो ऐन र यस ऐन अन्तर्गत बनेको विनियम बमोजिम प्राधिकरणलाई भएका सबै अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नेछ। त्यस्तै अब यो संस्था चलाउनको लागि यो ऐन अन्तर्गत संस्था बन्यो। अब संस्थाको कार्य सञ्चालनको लागि चाहिँ फेरि विनियमहरू पनि भन्छ, कर्मचारी प्रशासन विनियमावलीहरू, कम्पनीको नियमावलीहरू, योमा पनि यसले यसमा भएका सबै अधिकारको प्रयोग र कर्तव्यको पालना गर्छ। अब सञ्चालकहरू चाहिँ सञ्चालक समितिमा 8 जना सञ्चालक रहनेछन्। ती सञ्चालकहरू साधारण सभाद्वारा निर्वाचित हुनेछन् र निर्वाचित सञ्चालकहरूले आफूहरूमध्येबाट छानेको एकजना व्यक्ति सञ्चालक समितिको अध्यक्ष हुनेछ। नेपाल सरकार वा कुनै सङ्गठित संस्थाले लिएको सेयरको अनुपातमा नेपाल सरकार वा त्यस्तो संस्थाहरूले सञ्चालकहरू मनोनित गर्न सक्नेछ र त्यस्तो मनोनित सञ्चालकहरूको हक तथा दायित्व निर्वाचित सञ्चालक सरह हुनेछ। यो भनेको चाहिँ के भन्दाखेरि यो सञ्चालकमा चाहिँ यदि चाहिँ नेपाल सरकारको पनि सेयरको साथसाथै चाहिँ ल नेपाल टेलिकमको सेयर पनि यसमा थियो, इक्जाम्पललाई मानौँ भने नेपाल टेलिकम भनेको पनि सङ्गठित संस्था नै हो नेपाल सरकारको। यदि ऊ छ भने चाहिँ उसले पनि त्यसमा सेयरको अनुपातमा त्यो सञ्चालकको हक दाबी गर्नेछ र ऊ मनोनित हुनेछ। र त्यो ऊ चाहिँ मनोनित हुँदाखेरि उसले पनि निर्वाचित सञ्चालक सरह, जसरी यसमा चाहिँ सञ्चालकहरू निर्वाचित हुन्छन् ती सरह नै यसले पनि हक र दायित्व पाउँछ भन्न खोजेको हो यसले चाहिँ, यो नियमले चाहिँ। अब त्यस्तै यो उपदफा 3 मा छ। 3 उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि साधारण सभाद्वारा सञ्चालकहरू निर्वाचित हुने व्यवस्था नभएसम्म सञ्चालक समितिमा देहायका सदस्यहरू रहनेछन्। अब यदि यो चाहिँ साधारण सभा भएन भने, प्राधिकरणको चाहिँ साधारण सभा भएन भने र त्यसबाट निर्वाचित भयो भने त माथि आउने 8 जना हुने भइहाल्यो, त्यही 8 जनाबाट चुनेको एकजना अध्यक्ष हुने भइहाल्यो। तर यदि त्यो भएन भने चाहिँ के हुन्छ त? त्यस्तो अवस्थामा काम कारबाहीलाई त अवरोध गर्नु भएन। त्यो बेलामा चाहिँ स्वत मनोनित रूपमा चाहिँ यो तल बमोजिम यहाँ लेखिया छ त्यो बमोजिम हुने भयो। त्यसमा चाहिँ पहिलो नम्बरमा चाहिँ माननीय जलस्रोत मन्त्री, राज्य मन्त्री वा सो वा नेपाल सरकारले मनोनित गरेको व्यक्ति, नेपाल सरकारले मनोनित गरेको विशिष्ट श्रेणीका व्यक्ति अध्यक्ष हुने भयो। सचिव जलस्रोत मन्त्रालय हुने भयो, सचिव अर्थ मन्त्रालय हुने भयो, उद्योग वाणिज्य वा वित्तीय क्षेत्रमा संलग्न व्यक्तिहरू मध्येबाट नेपाल सरकारद्वारा मनोनित एकजना। अब यसमा सबै मेन नेपाल सरकारबाट मनोनित हुन्छ, यहाँहरूलाई कण्ठ गर्न सजिलो हुन्छ। विद्युत उपभोक्ताहरू मध्येबाट नेपाल सरकारद्वारा मनोनित एकजना, विद्युत क्षेत्रमा विशेषज्ञता हासिल गरेका गैर सरकारी व्यक्तिहरू मध्येबाट नेपाल सरकारद्वारा मनोनित दुईजना, कार्यकारी निर्देशक प्राधिकरण सदस्य सचिव। त्यो भनेको चाहिँ अहिले कुलमान घिसिङ चाहिँ के हुनुहुन्छ त? सदस्य सचिव हुनुहुन्छ यो सञ्चालक समितिको। अब अहिले अध्यक्ष हुनुभयो भने माननीय मन्त्री पम्फा भूषाल यसको अध्यक्ष हुनुभयो। यदि उहाँले चाहिँ अब राज्य मन्त्री राख्यो भने त्यसमा राज्य मन्त्री पनि यदि मन्त्रालयले तोक्यो भने त्यो हुने भयो। अथवा कहिलेकाहीँ मन्त्री नभएको अवस्थामा अथवा चाहिँ मन्त्रीले चाहिँ त्यसको चाहिँ सचिवलाई तोकिदियो भने पनि, अन्य कुनै विशिष्ट कर्मचारीलाई तोकिदियो भने त्यो पनि अध्यक्ष हुने भयो। यहाँले सजिलो छ, एउटा मन्त्री हुने भयो अध्यक्ष, त्यही जुन जलस्रोत तथा जलस्रोत मन्त्री हुने भयो, जलस्रोत तथा सिँचाइ मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री हुनु भइहाल्यो। त्यसपछि अर्को भनेको सचिव ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट सचिव हुनु भइहाल्यो। एकजना मन्त्री हुनुभयो, त्यसपछि उहाँकै मन्त्रालयको सचिव हुनुभयो, त्यस्तै अर्थ मन्त्रालयको पनि सचिव हुनुहुन्छ।
त्यस्तै अब उद्योग वाणिज्य वित्तीय क्षेत्रहरूमध्येबाट सरकारबाट मनोनित एकजना हुने भयो। त्यस्तै विद्युत उपभोक्ताहरू जुन ग्राहकहरू हुन्छन् त्योहरूबाट पनि सरकारबाट मनोनित एकजना हुने भयो। अनि विद्युत क्षेत्रमा चाहिँ एकदम विशेषज्ञता हासिल गरेका व्यक्ति चाहिँ गैर सरकारी, जो चाहिँ सरकारी क्षेत्रबाट होइन गैर सरकारीबाट चाहिँ मनोनित दुईजना र कार्यकारी निर्देशक गरेर यसरी 8 सदस्य हुने भयो। अब यो मनोनित सदस्यहरूको कार्यावधि 4 वर्ष हुन्छ। यो जुन माथि दफा 3 अनुसार चाहिँ मनोनित छ त्यसको 4 वर्ष हुनेछ। तर नेपाल सरकारले आवश्यक परेमा त्यस्ता सदस्यको पदावधि समाप्त हुनु अगावै तिनीहरूलाई हटाउन तिनीहरूको सट्टा अर्को व्यक्ति मनोनित गर्न सक्नेछ। नेपाल सरकारको हुने भयो यो अधिकार। साधारण सभाद्वारा निर्वाचित सञ्चालकको कार्यावधि 4 वर्षको हुनेछ र कार्यावधि समाप्त भएपछि बढीमा लगातार 2 वर्षसम्म पुनः सञ्चालकमा नियुक्त हुने भयो। कार्यावधि समाप्त भएपछि बढीमा लगातार 2 पटकसम्म सञ्चालक समिति फेरि अर्को कार्यकाल पनि थप्न सक्ने भयो। तर प्रथम पटक निर्वाचित 8 जना सञ्चालकहरूमध्ये गोला प्रथाद्वारा निर्णय गरेका 4 जना सञ्चालकको कार्यावधि 2 वर्षको हुनेछ। यसरी स्पष्ट लेख्यो। यो पनि लेख्नु होला। इक्जाममा आयो भने धेरै साथीहरूले यो दफा 3 मात्रै लेखिदिनुहुन्छ। प्राधिकरणको सञ्चालक समितिमा को को हुन्छ भनेर सोधे हुन्छ, यति भनेर हुन्छ। यो भनेर यति मात्रै लेखेर हुँदैन, यति मात्रै लेखेर हुँदैन। तपाईँहरूले चाहिँ लेख्दाखेरि माथिको पनि लेख्नु पर्यो। साधारण सभाबाट निर्वाचित भयो भने यसरी लेखेर अनि यति फेरि 6 नम्बरसम्म लेखेर छोडिदिनुहुन्छ। यो तपाईँहरूले तल लेखेका यो बुँदाहरू पनि लेख्नुपर्छ अलिअलि, जस्तो कार्यावधि यति वर्ष हुन्छ यसरी यसरी भनेर यति लेख्नुभयो भने चाहिँ फुल मार्क्स आउने भयो। त्यस्तै सञ्चालकको निमित्त अयोग्यता, यो चाहिँ अब धेरै अन्य अन्य इक्जामहरूमा पनि दोहोरिन्छ। जस्तो यो अयोग्यता हुने भनेको यसको 3वटा ख, ग र घ चाहिँ लगभग कमन छ, यो सबैमा मिल्छ। ऋण तिर्न नसकी साहुको दामासाहीमा परेको, बौलाएको, मानसिक सन्तुलन नभएको, नैतिक पतनदेखि फौजदारी अभियोगबाट अदालतबाट कसुरदार प्रमाणित भएको भनेर यसरी यो तिनवटा त धेरै जस्तो अन्य अन्य संस्थाको ऐनमा पनि मिल्छ, अन्य संस्थाको ऐनमा पनि मिल्छ। अब मेन भनेको यसमा कतिवटा भयो त 5वटा छ। यसमा पनि प्राधिकरणको कुनै वैतनिक पदाधिकारी वा नेपाल सरकार नियुक्ति कार्यकारी निर्देशकको सम्बन्धमा यो खण्ड लागू हुने छैन भनेको छ। ऋण तिर्न नसकी साहुको दामासाही परेको, बौलाएको, मानसिक सन्तुलन नभएको, नैतिक पतनदेखि फौजदारी अभियोगबाट अदालत कसुर प्रमाणित नभएको, प्राधिकरणसँग कुनै ठेक्का पट्टामा प्रत्यक्ष अप्रत्यक्ष रूपले हिस्सेदार भएको। यो भनेको चाहिँ जस्तो तपाईँको चाहिँ कुनै हाइड्रो पावरको चाहिँ मेन चाहिँ सेयर होल्डर छ भने त्यो चाहिँ सञ्चालक समितिमा हुन पाउँदैन, किनभने यसमा चाहिँ स्वार्थ गाँसिएको हुन्छ भन्छ, त्यही भएर यो मिल्दैन। अब यो बैठक पारिश्रमिकहरू पनि कहिलेकाहीँ सोध्न सक्ने प्रश्न हो, यहाँहरूलाई नै यो मैले समय छोडिदिएँ। अब अर्को इक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसनको चाहिँ यो दफा 19 मा रहेको काम कर्तव्य र अधिकार, प्राधिकरणको काम कर्तव्य र अधिकार चाहिँ सोध्छ। यसमा 19 मा काम र कर्तव्य छ भने अर्को सायद 20 मा होला यो अधिकारको कुरा चाहिँ। प्राधिकरणको काम र कर्तव्य देहाय बमोजिम हुनेछ। काम कर्तव्य अधिकार भनेर सोध्यो भने यहाँहरू नझोकिनु होला है। काम र कर्तव्य मात्रै भन्यो भने दफा 19 लेख्ने हो, काम कर्तव्य र अधिकार भन्यो भने 19 र 20 लेख्नुपर्छ। तल अर्को पनि छ, प्राधिकरणको काम कर्तव्य र अधिकार देहायको बमोजिम हुन्छ। विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन र अल्पकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने। अब यो कको पनि उपदफा एस्ट्रिकमा छ जुन संशोधन, यो एस्ट्रिकहरूबाट यहाँहरू नझुकिने होला। यहाँ तल घमा आर जस्तो लेखेको छ, यो संशोधनको कुराहरू लेखेको हो र यसलाई स्पष्ट तल लेखेको हुन्छ त्यो कानुनको तल्लो भागमा। त्यस्तै विद्युत उत्पादन खमा विद्युत उत्पादन प्रसारण र वितरण प्रणाली तथा तत्सम्बन्धी अन्य कार्यको योजना तर्जुमा गर्ने, तर्जुमा भएको योजनाको कार्यान्वयन गर्न आवश्यक विद्युत उत्पादन केन्द्र, रूपान्तरण केन्द्र, वितरण केन्द्र, प्रसारण र वितरण लाइन तथा तत्सम्बन्धी सुविधाहरूको निर्माण, सञ्चालन, संरक्षण र सम्वर्धन गर्ने भने। यो भनेको त के भन्दाखेरि विद्युत उत्पादनलाई त के भन्ने भयो, जेनेरेसन गर्नु पर्यो, ट्रान्समिसन डिस्ट्रिब्युसन गर्नु पर्यो, त्यसको लागि त अब सब स्टेसन चाहिने भयो, अनि त्यसपछि टावरहरू चाहिने भयो, अनि त्यसपछि केबलहरू चाहिने भयो, लाइनहरू चाहिने भयो, त्योसँग सबै बनाउने भयो यसले, त्यो निर्माण गर्ने भयो, त्यसलाई फेरि सञ्चालन पनि गर्छ, सञ्चालन गरिसकेपछि त्यसको संरक्षण गर्छ, त्यसको फेरि मर्मत सम्भारहरू समर्थन पनि गर्छ, त्यही भन्न खोजेको हो। त्यस्तै औद्योगिक तथा कृषि विकास तथा जनताको सुविधाको लागि आर्थिक दृष्टिले उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको विद्युत उत्पादन, प्रसारण र वितरणको व्यवस्था गर्ने। यो भनेको चाहिँ अब कुनै एउटा ठुलो औद्योगिक क्षेत्र बन्न लाग्यो भने पनि त्यहाँ पनि प्राधिकरणले दिनुपर्ने भयो लाइन। त्यस्तै कृषि विकास गर्ने ठाउँमा पनि दिनै पर्यो लाइन, र आर्थिक दृष्टिकोणले फाइदा हुने ठाउँ छ भने कुनै क्षेत्रमा चाहिँ विद्युत पुगेको छैन भने त्यहाँ पनि पुर्याउनु पर्यो। त्यहाँ सबै उत्पादनको दृष्टिले राम्रो छ भने उत्पादन पनि गर्नु पर्यो। हाइड्रो खोलाहरू छन् भने हाइड्रो पावर पनि निकाल्नु पर्यो, प्रसारण गर्नु पर्यो, वितरण गर्नु पर्यो। यो भन्न खोजेको यसले। विद्युत महसुल बाहेक ग्राहकबाट मिटर जडान, मिटर ठाउँसारी, नामसारी, क्षमता वृद्धि लगायतका सेवा शुल्क निर्धारण गर्ने, विद्युत उत्पादन प्रसारण र वितरण सम्बन्धमा आवश्यक अनुसन्धान कार्य गर्ने, विद्युत उत्पादन प्रसारण र वितरणमा सम्बन्धमा दक्ष जनशक्ति तयार गर्न उच्च तालिम वा अध्ययनको प्रबन्ध गराउने, विद्युत उत्पादन प्रसारण वा वितरण कार्यमा सम्बन्धित प्राविधिक सल्लाह र परामर्श प्रदान गर्ने। आफू पनि सिप सिकेर चाहिँ आफू दक्ष पनि हुने भयो र अरूलाई पनि सिकाउन पनि सक्ने भयो। यसले प्राविधिक सल्लाह पनि दिने भयो। प्राधिकरणको उद्देश्य पूर्तिको लागि आवश्यक अन्य कामहरू गर्ने गराउने। अब दफा 20 मा छ प्राधिकरणको अधिकार। अब यो कहिलेकाहीँ 10 नम्बरमा चाहिँ सोध्न सक्छ यो काम कर्तव्य र अधिकार भनेर। अधिकार मात्रै पनि सोध्नुभयो भने तपाईँलाई 20 लेख्नु पर्यो। काम कर्तव्य अधिकार तिनटै भन्यो भने चाहिँ तपाईँहरूले दफा 19 मात्रै लेखेर छोड्नु होला कतिले, त्यो मिस्टेक हुन्छ है। त्यही भएर दफा 19 र 20 दुइटै लेख्नुपर्छ। अब यसको के हो त, देहायका बमोजिम हुनेछ भनेर भन्यो। स्वदेशी संस्था, बैङ्क वा व्यक्तिबाट ऋण लिने, विदेशी सरकार वा विदेशी संस्था वा अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिने, सबै ऋण लिने कुरा छ दुइटै। एउटा स्वदेशी संस्था बैङ्कबाट लिने भयो, एउटा विदेशी सरकार वा संस्थाबाट लिने भयो। त्यस्तै ग्राहकबाट विद्युत महसुल वा सेवा उठाउने, अब ग्राहकबाट पनि लिने भयो, महसुल लिने भयो। यो चाहिँ दुई ठाउँमा ऋण आयो क र खमा, तेर्सोमा के आयो, महसुल आयो, महसुल र सेवा आयो, सेवा शुल्क आयो। त्यस्तै विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने वा विदेशी मुलुकबाट विद्युत खरिद गर्ने, जुन अहिले रिसेन्टली भइरहेको काम हो यो चाहिँ। तामाकोशी, अपर तामाकोशीको विद्युत चाहिँ खेर नजाओस् भनेर सरकारले चाहिँ नेपाल भारत क्रस बोर्डर लाइनमा चाहिँ विद्युत खरिद बिक्रीको कुरा अहिले चर्चामा रहेको छ जुन। त्यस्तै प्राधिकरणको कोषमा रहेको रकम लगानी गर्ने। अब अर्को भनेको रकम उसले आफ्नो पैसा लगानी पनि गर्न पाउने भयो प्राधिकरणले, कुनै अर्को कम्पनी खोल्न पाउने भयो आफ्नो मातहतमा रहेको, अथवा उसले आफ्नो मुनाफाको लागि सञ्चालक समितिको निर्णयमा चाहिँ उसले गर्न पाउने भयो चाहिँ। त्यही प्राधिकरणले वितरण गरेको विद्युतको अनाधिकार उपयोग गर्ने नियन्त्रण गर्ने, अब चोरी पैठारीहरू रोक्ने भन्ने यो चाहिँ। निजी क्षेत्रबाट उत्पादित विद्युत शक्ति खरिद गर्ने, यो गरिरहेकै छ पिपिएद्वारा। आफ्नो काम कर्तव्य पुरा गर्नको लागि अपरिहार्य र आवश्यक सबै काम गर्ने भनेर भन्यो। अब यसमा चाहिँ फेरि यो उपदफा 1 भयो, 20 को उपदफा, दफा 20 को उपदफा 1 मा फेरि 2 मा पनि कतिले छोड्नुहुन्छ लेख्नलाई, यो 2 पनि लेख्नु होला है यदि सोध्यो भने। उपदफा 1 को खण्ड ख र घ, ख र घमा चाहिँ विदेशी, जुन विदेशी कुरा आइरहेछ त्यसमा चाहिँ नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्ने भनेर भनेको छ। बमोजिम अधिकार प्रयोग गर्दा प्राधिकरणले नेपाल सरकारको पूर्व स्वीकृति, यो विदेशी भएको हुनाले अन्तर्राष्ट्रिय मामिलामा चाहिँ के हुन्छ त, सरकारको अनुमति चाहिन्छ जहिले पनि त्यो कुराहरू। अब जग्गा प्राप्त गर्ने, यो पनि इम्पोर्टेन्ट क्वेसन हो, दफा 21, यो पनि प्राधिकरणमा धेरैचोटि सोधेको छ, प्राधिकरणको इक्जाममा सोधेको छ। प्राधिकरणलाई देय प्रयोजनको लागि नेपाल सरकारले प्रचलित कानुन बमोजिम जग्गा प्राप्त गर्न गरिदिन सक्नेछ। यहाँहरूलाई यसै पनि थाहा हुन्छ प्राधिकरणलाई के के को लागि जग्गा चाहिन्छ। एउटा भनेको अब कुनै हाइड्रो पावर बनायो भने त्यसमा बाँध बाँध्न चाहियो, त्यसको जलाशय निर्माण गर्न चाहियो, त्यसको चाहिँ टनेल बनाउन चाहियो, क्यानल बनाउन चाहियो, नहर बनाउन चाहियो। अर्को भनेको त्यसको पावर हाउस बनाउन चाहियो हैन, त्यसपछि टावरहरू बनाउन चाहियो, ट्रान्समिसन लाइनहरू विस्तार गर्न चाहियो, डिस्ट्रिब्युसन लाइनहरू विस्तार गर्न चाहियो, अथवा जमिनबाट पनि अन्डरग्राउन्ड केबल लानलाई चाहियो। यही कुरा नै हो। अब यसलाई यहाँ कसरी लेखेको छ हेरौँ है त। कमा बाँध वा तटबन्ध निर्माण गर्न, नहर कुलो निर्माण गर्न, जलाशय निर्माण गर्न, विद्युत उत्पादन प्रसारण वितरण र रूपान्तरण केन्द्र सब स्टेसन निर्माण गर्न, जमिनमाथि वा मुनि विद्युत तार वा लाइन जडान गर्न, विद्युत लट्ठा ठड्याउन, विद्युत सम्बन्धी अन्य सुविधाहरू निर्माण गर्न, प्राधिकरणको उद्देश्य पूर्ति गर्न गरिने अन्य काम गर्न भनेको छ। अब कहिलेकाहीँ चाहिँ यो अरूको घर जग्गा प्रवेश गर्ने कुरालाई चाहिँ कहिलेकाहीँ जोडेर पनि ल्याइदिन्छ, यो दुइटै 21 र 22 जोडेर पनि सोधिदिन सक्छ, त्यही भएर यसलाई हेर्नु। यो वार्षिक प्रतिवेदन के गर्छ भनेर अब यो कहिलेकाहीँ सोधिदिने हो, यसलाई सर हेर्नु होला, सर हेरेर यसलाई पनि लेख्नु। अब यो प्रशासन तथा लेखाका साथीहरूलाई यो कोष र लेखाको सम्बन्धी परिच्छेद 5 मा रहेको चाहिँ यो इम्पोर्टेन्ट पनि छ। परिच्छेद 5 दफा 9 अनुसारको चाहिँ यो कोष तथा लेखाको पनि सोधेकै हुन्छ, हेर्नुहोस् सोध्छ। तर अब अहिले चाहिँ प्राविधिकलाई पनि सोध्न सक्छ। यो पहिला चाहिँ टेक्निकल नन टेक्निकललाई इम्पोर्टेन्ट थियो भने अहिले चाहिँ यो टेक्निकल नन टेक्निकल दुइटालाई इम्पोर्टेन्ट हुन थाल्यो।
किनभने यो टेक्निकलमा पनि यस्ता क्वेसनहरू सोध्न थाल्यो अहिले। प्राधिकरणको आफ्नो छुट्टै कोष हुनेछ। प्राधिकरणको पुँजी, ऋण वा अनुदान लगायत सबै रकम यो कोषमा जम्मा गरिनेछ। प्राधिकरण सम्पूर्ण खर्च कोषबाट बेहोरिनेछ। प्राधिकरणको कोष सञ्चालन तथा आर्थिक प्रशासन तोकिए बमोजिम हुनेछ भने। अब लेखा र लेखा परीक्षण। प्राधिकरणको लेखा समितिबाट स्वीकृत ढाँचा र तरिका बमोजिम राखिनेछ। प्राधिकरणको लेखा परीक्षण साधारण सभाको व्यवस्था नभएसम्म महालेखा परीक्षक वा निजले तोकेको लेखा परीक्षकद्वारा वा साधारण सभाको व्यवस्था भएपछि साधारण सभाले तोकेको लेखा परीक्षकद्वारा हुनेछ। यो क्वेसन पनि। अब साधारण सभा कसरी हुन्छ भनेर यो पनि सोध्न सक्छ। यसमा कतिजनाले उपस्थित भयो भने त्यो वैधानिक हुने, जस्तै यहाँ 50% भनेको छ त यसको उपदफा 3 मा। अनि यो कुरा पनि यसलाई साधारण सभा चाहिँ यहाँले कति दिनमा बैठक बोलाउनु पर्ने, सूचना दिनुपर्ने, यो कुराहरू यहाँ हेर्नु होला। यसलाई सर र भिडियो लामो हुने हुनाले मैले यहाँलाई नै छोडिदिएँ यो पढ्नको लागि। त्यस्तै समितिको बैठक, अब बैठक कसरी बस्छ भन्ने पनि सोध्न सक्छ। अब अघि नै मैले भने प्राधिकरणको स्थापना र विघटन सम्बन्धी के व्यवस्था छ भन्दाखेरि अघि नै उहाँले दफा चाहिँ तपाईँले यो 34 मा थियो, अगाडि एउटा दफा पनि मैले पढिसकेको छु। यो दफा 34 दुईटैलाई लेख्नुपर्ने हुन्छ। नेपाल विघटन गर्ने भनेको यसले चाहिँ यो चाहिँ टाट पल्टिएर चाहिँ टाट पल्ट्यो भने चाहिँ यसले लिक्विडेटर चाहिँ एउटा नियुक्त गर्छ र लिक्विडेटरले चाहिँ अब त्यसको यो टाट पल्टिएको कति कति तिर्न सक्छ त्यो कुराहरू राखेर विघटन गर्छ। नेपाल सरकारले चाहिँ बारम्बार उ गरेर पनि यसलाई विघटन गर्न सक्छ। लेखौँ, हेरौँ अब ऐनमा के छ त। नेपाल सरकारले दिएका अवस्थामा प्राधिकरण विघटन गर्ने आदेश जारी गरी त्यसको जायजता विवरणको लागि एक वा एकभन्दा बढी लिक्विडेटर नियुक्त गर्न सक्नेछ। प्राधिकरणको चुक्ता सेयर पुँजीको कम्तीमा 25% मूल्यको सेयर लिने सेयरवालाले मानसिक कारण देखाई लिखित रूपमा प्राधिकरणलाई विघटन गर्ने माग गरेमा, प्राधिकरणको काम सुचारू रूपले चलेको छैन वा प्राधिकरणको सम्पत्ति हिनामिना हुँदै गएको छ र वा प्राधिकरणले नेपाल सरकारको निर्देशनहरू बारम्बार उल्लङ्घन गर्छ भने नेपाल सरकारले ठहर्याएमा पनि त्यो हुने भयो। अब दफा 2 मा के छ त? उपदफा 1 मा बमोजिम नेपाल सरकारले प्राधिकरण विघटन गर्ने गरी जारी गरेको आदेश अन्तिम हुनेछ भनेर भनेको छ। यो कुराहरू अब लेखा लिक्विडेटरहरूले गर्यो, प्राधिकरणको सञ्चालक समितिले पनि यो विघटन गर्ने कुरालाई चाहिँ सरकार गर्ने अन्तिम निर्णय चाहिँ कहाँ हुने भयो त? फेरि नेपाल सरकारमै हुने